हेर्नु साथीहरू, लाग्यो गाउँतिर झोला हेर्नुहोस्। अनि यहाँ दाइ उम्मिनु भएको छ, छोड्न आउनुभएको छ मलाई। अहिले यहाँ म अटो कुरेर बसेको छु, बस अटो कुरेर बसेको। हेर्नुहोस् यहाँ दाइ हुनुहुन्छ। अब एकछिनमा अटो आउँछ, फेरि गइन्छ। जुसको दोकान हो यो, हेर्नुहोस्। हाम्रो नेपाली दाइले चिया बनाउँदै हुनुहुन्छ यहाँ।
हजुर।
हेर्नुहोस् कडक चिया, त्यही चिया खान लगाएको। ऊ हाम्रो गाडी त्यहाँ लागिरहेछ। अब
मिठा तेजी हुन्छ नि यहाँ चाहिँ।
नै मिडियममा हाल्ने, कमै हाल्नु। यहाँ बनाइराख्नु भएको छ, हेर्नुहोस्। तयार भयो यहाँ चिया। अब हेर्नुहोस् हाल्दै हुनुहुन्छ यहाँ दाइले।
हुन्छ।
बसमा बसिसकेछ हेर्नुहोस्, मान्छे कोही छैनन् अहिले, खाली छ पुरा सिट, हेर्न सक्नुहुन्छ। यहाँ एक्लै छु म अहिले। हेर्नुहोस् अहिले मान्छे कोही छैनन्। अहिले डिक्कीमा सामान हालिसकेछ।
सर हेलो सर, भोलि बिहान कति बेला
हेर्नुहोस् अहिले बस रोकिराखेछ, यही बस हो हामी जाने। अहिले यहाँ हामी सरोजनगरमा छौँ। ऊ डिक्कीमा सामान हाल्दैछन् हेर्नुहोस्। पेट्रोल पम्पमा सरोजनगर, यहाँ टिकट काटेर अनि यहीँबाट लाग्ने हो। नेपालीमा कन्भर्ट गर्न लागेको।
उनीहरूलाई घर जाने मान्छे फेरि लिमिट पुरा भइरहेको छ, त्यही भएर त हालेको हाल्न त अस्ति अलिकति
दाइ यो 13 14 6 जस्तै पऱ्यो त।
तल हालिदिन्छु। ल ल जानु।
रोकिराखेछ बस सरोजनगरमा हेर्नुहोस्।
दाइ त्यो बरु के हो भने चार्जर छैन, त्यत्रो लामो
अहिले एकछिन पछि हिँड्छ 10 बजेतिर।
हामी कहीँ रोकेको छैन, फलफुल राखेको छु। भोक लाग्यो त्यही फलफुल त्यहीँ लिएर राखेको छु। हजुर, आज दर्जन केरा ल्याएको छु, एउटा सेब ल्याएको छु, त्यति गरेर घरै पुग्छु। बसमा चढेर
लिएर
एउटा सब्जीको अल्टो
हेर्नु खाना खाना रोकेछ। कपहरू गिलासहरू सजाउन राखेको कि बेच्न राखेको। यहाँ एकछिन खाना खाना रोकेको। हेर्नुहोस् के गर्न राखेको, बेच्न राखेको कि सजाउन राखेको?
गाडी गिलासहरू, कपहरू, प्लेटहरू के के छन्। बाटोमा हेर्नुहोस्, ऊ त्यो होटल हो, गाडी हिँडिरहेछन्। अँध्यारो भएर केही देखेको छैन। यो बस हो हाम्रो। सुनौली बोर्डर पुग्यो हेर्नुहोस्। अब यहाँ चिया खान लागेको, ए चिया बनाउँदैछन् भैयाजीले। अहिले एकछिन 10-15 मिनटपछि यहाँ खुल्छ बोर्डर, लागिरहेछ हेर्नुहोस्।
यही त रहेछ बोर्डर है।
यही हो, यो खुलेपछि जाने हो क्या।
ए सुनौली त्यही हो।
सुनौली हो, थाहा छ।
यो सुनौली जो हो।
सुनौली हो। के सोच्नु भएको थियो हजुरले? कृष्णनगर।
होइन, मैले त्यो सुनौली सोचेको सोध्नु त, तर यही आइपुग्यो नजिकै नै भइहाल्यो।
हेर्नु आइपुग्यो बुटवल। रिक्सामा बसेको छु, बसबाट झरेर रिक्सामा बस्यो। अब घरको उता पारी जान लाग्यो। घर नि आइपुग्यो। बल्ल बल्ल 24-25 घन्टाको सफरमा घर आइयो। यी छोरा हेर्नुहोस् अङ्गुर खाइरहेछ। घर आइसकेको मैले भिडियो बनाउन पाएन, त्यही भएर एकछिन पछि बनाएको। आएर नुहाइ धुवाइ गरेँ, खानासाना खाएँ, चिया नास्ता गरेँ, अनि बल्ल भिडियो बनाएको। हेर्नु साथीहरू, मेरो पुरा भ्लग हेर्नु होला। यहाँ छोराले के गरेछ हेरौँ। छोराले बाउको सेवा गर्दैछ, चिया पकाउँदैछ। पाक्यो? वाह, यत्रो धेरै कसलाई हो?
त्यही त भनेको।
आमा त हुनुहुन्न, मम्मी अनि सुत्नु भएको छ। मलाई मात्रै यत्रो चिया पकाएको
मम्मीले नि खान्छ नि।
खानुहुन्छ? हेर्नुहोस् यहाँ छोराले चिया बनाएको अरे, कति धेरै, 10 जनालाई पुग्ने चिया। बाहिरको भ्यू हेर्नु यस्तो छ, हावा चलिरहेछ। मेरो आजको ब्लग यति नै साथीहरू, मन परेमा लाइक गरिदिनु। अब त म घर आइसकेँ, अब घरको मेरो ब्लगहरू हेर्नु होला साथीहरू। एक हप्ताको लागि आएको, एक हप्तासम्म अब मेरो घरको ब्लग आउँछ, ब्लग हेर्नु होला। आजको लागि यति नै। भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई गरिदिनु, सब्सक्राइब गरिदिनु। मेरो फेसबुकमा नि आउँछ मेरो ब्लग, युट्युबमा नि आउँछ, हेर्दै जानु होला साथीहरू। लागि यति नै, ओके बाई।